एभरेस्ट चलचित्र प्रतिष्ठान भनिन्छ होला होइन नेपालीमा भन्दा। नाम अङ्ग्रेजी भएकोले गर्दाखेरि नेपालीमा बोल्न एकदम जरुरी छ। सबैले अस्ट्रेलियाको भनिसक्यो क्या, नामै अङ्ग्रेजी छ, विल्सन विल्सन भन्छन्। एकदमै चाहिँ यो एभरेस्ट चलचित्र प्रतिष्ठानलाई एकदमै उत्तर उत्तर प्रगतिको कामना, धेरै धेरै शुभकामना। जिन्दगीमा बोलेको सुनेन, जिन्दगीमा यस्तोमा आएर पनि बोल्नु लेखेको रहेछ। हिजो सपना राम्रो देखिरहेको थिएँ, आज आएर यहाँनिर चाहिँ नि मन्त्रीज्यूको अगाडि बोल्न पाएँ। सबैजनाले के भन्छन् भने अरूहरूले नेताको सबैको क्यारिकेचर गर्यो, तिम्रो लागि चाहिँ कोही नेता भएन भन्थे, आज चाहिँ छन् मेरो नेता जसको म क्यारिकेचर गर्न सक्छु कि शेरधन राई। मैले क्यारिकेचरको लागि केही गर्नै परेन उहाँको। उहाँ धेरै पनि बोल्नुहुन्न, ठिक्क बोल्नुहुन्छ, रिसाएको पनि देखेको छुइनँ मिडियामा। सबैभन्दा राम्रो उहाँको पोज छ, जुनै फोटोमा पनि आउँछ त्यो चाहिँ म देखाउँछु है। खै पिएम साहबले नै हात बाँधेर बस्नु भन्नुभएको छ कि क्या हो, जहिले हात बाँधिरहेको मात्रै देख्छु, कहिले रिसाएको देखिनँ। अब रिसाउने त कुरै आएन हेर्नुहोस् होइन, किनभने हाम्रो अनुहारै रिसाएको जस्तो देखिँदैन क्या त्यतिकै हेर्दैखेरि पनि। अनि त्यसमा पनि अब आज राजकुमार दाईको अगाडि बोल्ने मौका पाएँ। राजकुमार दाई मेरो आफ्नो दाई, पहिल्यैदेखि मलाई एकदमै धेरै माया गर्ने दाई, आज यति चाहिँ मूल भट्ट हुनुहुन्छ हाम्रो चलचित्रको। मेरो भेनाजु हुन् फेरि नरेश भट्टराई, सबभन्दा पहिला भटभटे किनेको भएर भट्टराई भएको अरे, खास त राई राई नै हो अरे नि त पहिला। अनि त्यसमा पनि अब हाम्रो सुनिल दादा चाहिँ आज नेपाली चलचित्र क्षेत्रको बलिउडमा गएर यत्रो ठुलो नाम राखिसकेर पनि फेरि पनि नेपाली चलचित्र क्षेत्रमा आएर नेपाली चलचित्र कर्मी र नेपाली चलचित्र क्षेत्रमा आउन चाहने नयाँ विद्यार्थीहरूको लागि यति राम्रो ठाउँ, यति राम्रो चाहिँ एउटा क्लास खोलेको छ, यति राम्रो विद्यालय खोलेको छ। र अब मैले त पाइनँ पढ्नलाई, नपढेको भएर कतिवटा ठाउँमा म लड्छु, तर पढेको मान्छे लड्दैन, लड्दा पनि मिलाएर लड्छन् कि होइन। त्यो अब पढ्न पाइएन राम्रोसँग, यस्तो यति राम्रोसँग। मलाई यो एभरेस्ट फिल्म एकाडेमी जुन खुलेको छ त्यसमा सबैभन्दा खुसी चाहिँ के छ भने आजभोलि एकदम अर्ग्यानिकको जमाना छ, सबैजना अर्ग्यानिक खानेकुरा खोज्न थालेका छन्, अर्ग्यानिक चिज खोज्दैछन्। यो हाम्रो नेपालमा खुलेको छ, विदेशमा होइन, नेपालभित्र खुलेको, नेपालबाट बन्दै गरेको यो नेपालभित्रको हाम्रो नयाँ नयाँ स्टुडेन्ट, नयाँ नयाँ विद्यार्थी केही गर्न चाहनेहरू सबैजनाले अर्ग्यानिक कुरा सिकुन् र हाम्रो अर्ग्यानिक कुरा विश्व बजारमा लगेर बेच्न सकुन्, विश्व बजारमा देखाउन सकुन्। त्यही छ शुभकामना। सबैजना यहाँ स्टेजमा आउनुहुने सबैजना, त्यति धेरै बोल्न आउँदैन, बोल्दा बोल्दै केही चिप्लेको भए I'm very sorry, त्यसको लागि एकदमै धेरै क्षमा चाहन्छु। Thank you. सबै इन्टायर टिमलाई धेरै धेरै शुभकामना छ। र यो स्कुलबाट चाहिँ पास आउट भएको स्टुडेन्टले बनाएको चलचित्रमा एउटा सानो गेस्ट रोल भए पनि खेल्न पाऊँ भन्ने आशा छ। किनभने आजभोलि त मलाई मेन रोल दिँदैनन्। ऊ हाम्रो उज्जवल सरले पनि एउटा फिल्म खेलाउनु भएको थियो मलाई, वडा नम्बर 6 भन्ने, जम्मा 2 सिन छ भने। किनभने वडा नम्बर 6 हो नि त, विल्सन पनि 6, कहाँ छ भने 2 सिन छ अरे। र आज यो पनि समय 6 तारिक नै परेको छ, त्यसले गर्दा धेरै नै 2016 को 6 को 6 मा छ, 16 तारिक, एकदमै धेरै राम्रो शुभ छ, सबैलाई शुभकामना छ। Thank you, मलाई बोल्ने मौका दिनुभयो यति राम्रो ठाउँमा, यति राम्रो काममा। र फेरि पनि हृदयबाट धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you, सेवा, नमस्ते।
यदि चर्चित भइसक्नु भएको छ यही नामबाट, इङ्ग्लिस नाम भयो भनेर आपत्ति हो कहीँ कतै, अनि त्यो चेन्ज गर्न सकिन्छ नाम?
हजुर हजुर, होइन चेन्ज गर्नु छैन मलाई, तर खुसी लाग्छ। अब नाम अलिकति विल्सन भन्ने छ, पहिला सानोमा हुँदाखेरि चाहिँ धेरैलाई भन्न अप्ठ्यारो हुन्थ्यो। मेरो बुवाले नै मेरो नाम विल्सन भनेको गुलसन भन्नुहुन्छ, राखेको उहाँले नै हो होइन। त्यति बेला म जन्मेको बेलामा चाहिँ विल्सन नाम गरेको त्योभन्दा अलिकति अगाडि या पछाडि अगाडि चाहिँ अमेरिकाको प्रेसिडेन्ट हुनुहुन्थ्यो अरे। अनि विल्सन मेरो छोरा पनि जिन्दगीमा प्रेसिडेन्ट जस्तै होस् न त भनेर, प्रेसिडेन्ट हुन नसके पनि सबैलाई थाहा हुने नाम होस् भनेर विल्सन राख्नुभएको। बुवाले राखिदिनु भएको नाम विल्सन, आमाले राख्नु भएको नाम विक्रम, अनि त्यस पछाडि राई त मेरो बाजेले राखिदिनु भयो।
भनेपछि अब त्यो राष्ट्रपति बन्नको लागि राजनीतितिर लाग्यो भनेर बाउले कतै प्रेरणा दिनुभयो भने आज
छैन, तर जे होस् विल्सन भन्ने नाम चाहिँ सबैजनालाई थाहा भयो, सबैजनालाई थाहा भएको छ। त्यही नै एउटा सबैभन्दा ठुलो कुरो हो। बुवालाई त्यही नै, बुवाले चाहनुभएको त्यही नै हो।
हजुर, आज के लाग्छ यसलाई? मतलब भनौँ न, तपाईँले चाहिँ खासखुसमा अलि धेरै खालको भूमिकाहरू निर्वाह गर्नुभएको छ, फरक फरक, तर फेरि त्यही तक्मीलाई नै बढी दर्शकले रुचाइरहेका छन्।
हजुर हजुर,
त्यो अरू क्यारेक्टरहरूमा त्यति आफूले न्याय गर्न नसकेको हो कि दर्शकको कमी?
होइन यस्तो होइन, दर्शकहरूले अझै तक्मे बुढो हेर्न पुगेको रहन्छ कि। जम्मा मैले 1.5-2 वर्ष मात्रै सिरियलमा गरेको, नत्र अरू क्यारेक्टरहरू 10 वर्ष 15 वर्षसम्म आएको छ कन्टिन्यू। अझै पनि त्यो तक्मे बुढाको क्यारेक्टर चाहिँ हेर्न पुगेको रहन्छ क्या। अनि त्यसले गर्दाखेरि अझै पनि तक्मे बुढा हेर्न चाहनु भएको छ। तर त्यो मेरो बिचमा आएको हुँदैन हुँदैन भन्ने त पिकअप लिइसकेको थियो, र पनि फेरि तक्मे बुढै गर्नुपर्छ भन्नुभयो। हाम्रो चाहिँ सबै आन्तरिक रूपमा एउटा मिटिङ बस्यो, त्यसले गर्दा हामी अहिले तक्मे बुढै गरिरहेछौँ।
अब स्टेजमा गर्ने बेला त तपाईँको अलिक फरक फरक खालको देख्न पाइएला जुन गर्नुभएको,
हजुर, म अलिकति फरक स्टेजमा पनि तक्मे बुढै खोज्छन्, तर म विल्सन विक्रम राई भएर पनि हँसाउन सक्छु भन्दा नि होइन तक्मे बुढै चाहिन्छ भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब दर्शकको माग नै हो होइन, जे चिज बजारमा माग छ त्यसकै त हामीले व्यापार गर्ने हो नि। अब तक्मे बुढो नै हेर्न चाहनुहुन्छ, त्यही भएर तक्मे बुढै गरिरहेको छु।
त्यसले गर्दा एउटा कलाकारको क्रिएसनमा त के फरक पार्छ नि होइन, अलिकति नयाँ नयाँ गरौँ भन्नेलाई चाहिँ त्यही
होइन, के त्यो त अभियसली पारि नै हाल्छ पक्कै पनि, तर पनि अब दर्शकहरूलाई हामीले बिस्तारै बानी पार्दै जाने हो भने त एकैचोटि हामी चाहिँ नि दाल भात तरकारी इन्डियन अथवा नेपाली जुन दाल भात तरकारी खाइरहेको मान्छेलाई एकैचोटि चाइनिज बोइल खुवाउनु भयो भने सक्दैन क्या। पहिला बिस्तारै अलिअलि फ्राई गरेकोबाट सुरु गर्नु पऱ्यो, हल्का बोइल अनि हल्का नुनसुन हालेर बिस्तारै, हो त्यस्तै बिस्तारै चेन्ज गर्ने, एकैचोटि चेन्ज हुँदैन।
तपाईँको जोडीको चाहिँ आजभोलि के छ अब खास?
अहिले हाम्रो केदार प्रसाद घिमिरे जो माग्ने बुढा हुनुहुन्छ उहाँ अलिकति बिरामी हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि अहिले मैले मात्रै रन गरिरहेको छु। अनि त्यसमा पनि चाहिँ विभिन्न कलाकारहरू, स्पेसली हाम्रो सिनियर एक्टर सुनिल थापाज्यूले लाई ल्याएर जुन हामीले 1-2 एपिसोड, अब अर्को एपिसोड पनि आउँदैछ, 2 एपिसोड जति गऱ्यौँ, उहाँले सपोर्ट गर्दै हुनुहुन्छ। त्यस्तै हामी अरू अरू क्यारेक्टर ल्याएर सिरियललाई जसरी भए पनि रन गराएर अलिकति माथि ल्याउने प्रयासमा छौँ। यही बेलामा चाहिँ हाम्रो अब अर्को निर्देशक जो हुनुहुन्छ केदार सर, उहाँ अलिकति बिरामी भएकोले गर्दा, तर आशा छ चाँडै राम्रो भएर हामी दुवैजनाको जोडी नै आउँछौँ फेरि।
तपाईँले सँगै यत्रो स्टेज प्रोग्रामहरू गर्नुभएको छ, सबै छ, अनि डाइरेक्सन चाहिँ किन उहाँ मात्रै सिङ्गल खास दुईजना हो?
होइन, हामी दुईजना छौँ नि डाइरेक्सनमा, दुईजनै हो, दुईजनै हो।
हजुर, अब दर्शकहरूलाई खास तपाईँहरूको सिरियल मार्फतबाट अब त्यस्तो नयाँ कुराहरू चाहिँ के छ, किनभने मान्छेले त्यही पुरानै भयो भन्ने खालको पनि भनिरहेका छन् होइन, क्यारेक्टरदेखि लिएर सबै त्यही भयो भनिरहेका छन्, तपाईँले के नयाँ दिन खोज्नुहुन्छ?
हो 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 हो। अब नयाँ दिन यस्तो छ, पहिला हामीले मान्छेलाई एउटा ब्रान्डलाई नै हामीले पहिला बनाउनु पऱ्यो नि। अनि ब्रान्ड भन्ने जस्तै एउटा एडिडास भन्ने ब्रान्ड भयो, अनि त्यसपछि त्यसको क्याप पनि छ, जुत्ता पनि छ, टी सर्ट पनि छ, भित्र लाउने पनि छ, बाहिर लाउने पनि छ होइन। त्यस्तै हामीले पहिला खासखुस भन्ने ब्रान्डलाई पहिला हिट गराउनु पऱ्यो, अनि त्यस पछाडि हामीले दिने नयाँ चिज, नयाँ क्यारेक्टर, नयाँ कुरा त्यसपछि हामी दिन्छौँ। त्यसले गर्दा अहिले पहिला ब्रान्ड हिट गराउनुपट्टि लागेको छौँ र त्यो ब्रान्ड हिट गराउनुको लागि हाम्रो पहिलाकै चलेको तातेको जे चिज छ त्यसलाई नै अगाडि पस्किरहेको छौँ। तर निकट भविष्यमा हामी पनि नयाँ केही गर्न चाहन्छौँ, नयाँ नयाँ चिज ल्याउन चाहन्छौँ, नयाँ नयाँ खुराक पस्किन चाहन्छौँ।
हजुर, रातो घरको कुराकानी गरौँ।
हजुर
रातो घर निर्माण गर्नुभयो, पैसा लगानी गर्नुभएको छ, सायद तपाईँको पैसा त उठ्यो होला बाहिर चलाएर।
हजुर, केही हदसम्म होइन, केही हदसम्म छ म र म खुसी नै छु। चलचित्रले एकदमै राम्रो चाहिँ प्रतिक्रिया, राम्रो रेस्पोन्स पाइरहेको छु जहाँ जहाँ देखाए, जहाँ जहाँ। अहिले पनि हाम्रो चलचित्रका निर्देशक तथा निर्माता अहिले अमेरिकामै हुनुहुन्छ, चलचित्र प्रदर्शन गरिराख्नु भएको छ। अर्का निर्माता निकेश लिम्बुजीले पनि बेलायतमा सो गर्नुभयो। सिनेमाको एकदमै राम्रो चाहिँ प्रतिक्रिया आयो, राम्रो चाहिँ तपाईँको कमेन्टहरू पास भयो, राम्रो कुरा सुनियो र चलचित्रले मैले जति पैसा कमाएँ, कमाउँछु अथवा कमाइरहेको छु, त्योभन्दा बढी अर्को एउटा इँटा थप्छ मेरो करियरमा र अर्को एउटा क्यारेक्टरको जन्म हुन्छ यो चलचित्रपट्टि पछि भन्ने एउटा आशा गरेको छु।
त्यही त, जति पनि चलचित्रहरू बनाएको छ नि विदेशमा चाहिँ राम्रो चल्यो भन्ने खालको प्रतिक्रियाहरू हामी पाउँछौँ, नेपालमा ती चलचित्रहरू साफ भएको रिपोर्ट आउँछ।
हजुर हजुर,
तपाईँका विगतका चलचित्र पनि त्यस्तै भयो नि खास होइन, त्यही हुने हो त रातो घर नेपालमा।
हो भयो भयो भयो, मेरो भयो। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भन्ने मैले एकदमै धेरै आशा गरेको छु र म लगायत हाम्रो सम्पूर्ण टिमले, र म एक्लै छुइनँ चलचित्रमा, म सँगसँगै संयम पुरी लगायत हाम्रो गौरव पहाडी दाई अनि त्यसपछि अनुराग मानसिंह कुँवर, कलाकारको एउटा राम्रो टिम छ क्या। म एक्लै छुइनँ, म एक्लैले गरेको होइन। म अहिले निर्माता भएर अथवा मेरो नाम अगाडि आएको मात्रै हो, नत्र चलचित्रको निर्माणमा पनि सुरज सुब्बा नाल्बो लगायत हाम्रो निकेश लिम्बुजी हामी सबै मिलेर गरेको छौँ। र मैले एक्लैले मेरो लागि मात्रै गरेको अथवा म एक्लै होइन, यो टिम छ, त्यसले गर्दाखेरि टिम भएकोले गर्दाखेरि यो नेपालमा पनि यसले राम्रो गर्छ भन्ने आशा गरेको छु।
हजुर, अब तपाईँ चाँडै विदेश जाने हुन्छ अर्को प्रोग्रामको लागि,
हजुर, म यो 16, 17 तारिकको दिन साइप्रस जाँदैछु। मेरो 19 तारिक साइप्रसमा सो छ, अनि त्यसपछि 22-23 तारिक फेरि फर्किहाल्छु।
भनेपछि तपाईँको यतिखेर थोरै समय नेपालमा, धेरै समय विदेशमै भइरहेको छ।
अहिलेसम्म दर्शकहरूको मायाले, हजुरहरूको साथले पैसाभन्दा बढी मैले दर्शक कमाएको छु।
कति कमाउनु भयो पैसा?
अब पैसा त त्यति धेरै छैन, जस लाउन खान हिँड्न पुगिरहेछ।
त्यही त एउटा सामान्य व्यक्ति पनि लाउन खान हिँड्न पुगिरहेको छ होइन।
जस यस्तो हुन्छ नि, हाम्रो चाहिँ अलिकति फरक हुन्छ। अब कति कमाएँ भन्दा अहिलेसम्म एउटा भटभटे पनि छैन, अहिलेसम्म भाडामा बसिरहेको छु। त्यसले गर्दा खै के कमाएँ होला, छैन, त्यस्तो केही पनि छैन।
जग्गा जमिन जोड्नु होला नि अलिअलि।
जे म हिजो आउँदाखेरि जे थियो, अहिले मसँग टिभी किनेको छु मैले, अनि दुईवटा दराज छ, दराजभित्र केही पनि छैन लुगादेखि बाहेक। अनि एउटा ब्याङ्क छैन, ब्याङ्क ब्यालेन्स म मेरो एकाउन्ट नम्बरै भनिदिन्छु, गएर सोधे हुन्छ, स्पष्ट भनिदिन्छ।
ब्याङ्क ब्यालेन्स कति छ?
ब्याङ्कमा जे होस् यसो कार्ड पातलो भएर एकदमै त्यो कार्ड घोट्दा घोट्दा पातलो भएर अब त त्यो कार्डै हुँदैन भन्ने बेला भइसक्यो।
तपाईँले एकताको त्यो फ्रेम नभएको ऐना नभएको चस्मा लाउनु भएको थियो नि,
हो, त्यो चाहिँ संविधान आउनुभन्दा अगाडि, संविधान बनेपछि चाहिँ म चस्मा लाउँछु नि सिसा भएको भनेर, तर जो संविधान आइसक्यो त्यही भएर यो कहिले काहीँ लाउने गरेको छु।
संविधान कार्यान्वयन भएको छैन नि फेरि। हस्, धन्यवाद।
Thank you हजुर।